हेलो साथीहरू, आज हामी इन्जिनियरिङ ड्रइङ 1 को चाहिँ सिट नम्बर 9 मा हाम्रो जुन oblique drawing and perspective projection जुन रहेको छ त्यसको चाहिँ क्वेसन नम्बर 1 को चाहिँ 1.9.1 को चाहिँ बी आज हामी हेर्नेछौँ। जुन क्वेसन तपाईले यहाँ देखिराख्नु भएको छ हैन। र योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 9.1 को चाहिँ ए चाहिँ हामी यो कम्प्लिटली गरिसकेछौँ र यसको थ्योरी पनि हामी डिस्कस गरिसकेछौँ, कसरी चाहिँ हामी अब्लिक ड्रइङ गर्ने हो हैन। त्यो भिडियो तपाईहरुले यदि हेर्नु भएको छैन भनेदेखि प्लेलिस्ट ओपन गरेर तपाईले अब्लिक ड्रइङको चाहिँ हेर्न सक्नुहुन्छ। त साथीहरू, सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र मसँग तपाईहरुले सोसल मिडियामा जुड्न चाहनुहुन्छ भनेदेखि बायो डिस्क्रिप्सनमा मेरो फेसबुक को लिङ्क होला, त्यहाँबाट तपाईहरुले मसँग जुड्न सक्नुहुन्छ र नजानेको प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। ल साथीहरू, अब म तपाईहरुले चाहिँ यो जुन हाम्रो फिगर रहेको छ 9.1 को जुन हाम्रो बी रहेको छ यो फिगर, यसको कम्प्लिटली म तपाईहरुलाई अब्लिक ड्रइङ कसरी हामी ड्र गर्ने हो त्यो तपाईहरुलाई एकदम सजिलो तरिकाले म तपाईहरुलाई सिकाउँछु। ल साथीहरू, पेपरमा हामी आइसकेछौँ र यो क्वेसन तपाईले हेर्न सक्नुहुन्छ हैन। यो भनेको हाम्रो फ्रन्ट भ्यू दिएको रहेछ, यो हाम्रो भनेको टप भ्यू रहेको छ हैन। सो हामीलाई के थाहा छ भनेदेखि अब्लिक ड्रइङमा हामी के गर्छौँ भने हैन, अब्लिक ड्रइङमा हामी के गर्छौँ भने एउटा रेफरेन्स लाइन यसरी लिन्छौँ र त्यसपछि कुनै पोइन्टबाट हामी एउटा 45 डिग्रीमा इन्क्लिनेसनमा लिन्छौँ अब्लिक लाइन, र अर्को चाहिँ हामी के गर्छौँ 90 डिग्रीमा लिन्छौँ र अर्को चाहिँ यो भनेको हामी 45 डिग्रीमा लिन्छौँ, यो एङ्गल भनेको हाम्रो 45 हो। र यहाँ हामी के गर्छौँ भने फ्रन्ट भ्यू बनाउँछौँ हैन, जुन यसको बारेमा हामी कम्प्लिटली चाहिँ योभन्दा प्रिभियस भिडियोमा चाहिँ कम्प्लिट चाहिँ थ्योरी डिस्कस गरिसकेछौँ, यो कसरी अब्लिक ड्रइङ हामी ड्र गर्ने के कुरा, त्यो भिडियो पनि तपाईँले हेर्नु होला है, त्यसपछि यो हेर्नु होला, एकदम सजिलो हुन्छ। सो हामीलाई के थाहा भयो भनेदेखि यहाँ हामी फ्रन्ट भ्यू बनाउने हो हैन। सो यतातिर हामी फ्रन्ट भ्यू बनाउने हो। सो हामी सुरुमै के गरौँ भनेदेखि यो जुन हाम्रो फिगर रहेछ यसको फ्रन्ट भ्यू हामी ड्र गर्नतिर जाउँ। सो जुन यो हाम्रो फ्रन्ट भ्यू दिएछ, यो क्वेसन दिएछ, त्यो जस्ताको त्यस्तै हामी सुरुमा कपी गर्नतिर जाउँ है। सो यो क्वेसन हाम्रो के दिएछ भने यहाँ एउटा स्मल सानो सर्कल दिएछ जुनको डायमिटर चाहिँ 10 दिएको छ, बाहिर जुन यो आर्क जस्तो छ हाफ सर्कल छ त्यो उनीहरूको रेडियस 10 को लिएको छ हैन। र यो जुन यतिको हाइट रहेछ भनेपछि यताको डाइमेन्सन हाम्रो 20 रहेछ भनेपछि यसको पनि टाइम 20 नै रहेछ। यो भित्रको यो भनेको 15 छ, यो पनि 15 नै हुन्छ। र यो भित्रको जुन यो यतिको छ, यो यतिको भनेको हाम्रो 10 दिएको छ डाइमेन्सन हैन। र यो यहाँदेखि यहाँसम्मको डाइमेन्सन भनेको 34 दिएको छ। र टपमा हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म हाम्रो 60 दिएछ र यहाँसम्म यहाँ हाम्रो कति छ 40 दिएको छ। र यो जति पनि डोटेड आइरहेको छ यो सर्कलहरूको यसहरूको योहरूको पनि यो डोटेड यसमा आइरहेको छ है। सो अब सुरुमा हामी यहाँ हामीलाई के थाहा छ फ्रन्ट भ्यू हुन्छ। सो फ्रन्ट भ्यू हामी सुरुमा ड्र गर्नतिर जाउँ। सो कतै मैले चाहिँ यो सर्कल सुरुमा बनाएँ, कतिको भनेदेखि डायमिटर 10 जुन छ त्यो डायमिटर 10 को चाहिँ सुरुमा मैले कतै सपोज मैले यसरी चाहिँ एउटा डायमिटरको सर्कल बनाइदिएँ यहाँबाट। सो यसको हामीलाई के थाहा छ भनेदेखि सेन्टर थाहा छ। सो यसको मैले होरिजेन्टल लाइन यसरी र यसको मैले चाहिँ यसरी भर्टिकल लाइन मैले यसरी ताने, जुन यो भनेको हाम्रो यो यतिको डायमिटरको यो सर्कल हुने भयो। त्यसपछि रेडियस 10 को हाम्रो यो चाहिँ जुन हाफ सर्कल छ त्यो गइरहेछ। सो यो पनि म यसरी फ्री ह्यान्डले तपाईँहरूलाई रफली सिकाइरहेछु, तपाईँहरूले गर्नुहोला है, ताकि भिडियो लामो नहोस् हैन, बुझिसकेपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो पनि आर्क मैले यो बनाइसकेँ 10 रेडियसको यो। अब त्यसपछि मैले यो पोइन्टमा आइसकेको छु र यो पोइन्टमा आइसकेको छु जुन यहाँबाट हाम्रो 15 दिएछ। सो यहाँबाट म सिम्पली यहाँ 15 जान सक्छु, यहाँबाट 15 मैले यहाँ आएँ, यो यति गइसकेँ। अब त्यसपछि यहाँबाट तल हामीलाई आउन भने चाहिँ 10 है, 10 तल आउन भने चाहिँ यहाँ तपाईँले डाइमेन्सन हेर्न सक्नुहुन्छ। र यो आर्क पनि हाम्रो कति थियो भने 10 रेडियसकै थियो। सो सेन्टरबाट यहाँसम्म पनि डाइमेन्सन 10 नै हो, यहाँदेखि तल पनि 10 नै हो, भनेपछि यो सेन्टरसम्म यसको यो हाइट हो। सो सेन्टरसम्म हामी यसरी 10 आउन सक्छौँ है, सेन्टर आउन सक्छौँ। त्यसपछि अब हामी यताको ड्र गर्नतिर जाउँ। सो यो पोइन्ट भनेको हाम्रो यो पोइन्ट हो हैन। सो यहाँबाट यो तल कति आउने भनेपछि यहाँ 20 दिएको छ, यो 20 दिएछ भनेपछि यसको पनि हाइट हाम्रो 20 नै हो। सो सिम्पली यहाँबाट हामी के गर्न सक्छौँ, यसरी चाहिँ 20 आउन सक्छौँ यो पोइन्टमा हैन। अब त्यसपछि यो भित्रको यति हामी बनाउनु पर्छ, यो पोइन्टमा हामी आइसकेको छौँ, यो पोइन्ट भनेको हाम्रो यो पोइन्ट हुने भयो। अब यहाँदेखि यहाँसम्मको हाम्रो डाइमेन्सन 34 दिएछ हैन। सो यहाँबाट सिम्पली हामी के गरौँ, होरिजेन्टल लाइन यसरी ड्र गरौँ हैन। र त्यसपछि यहाँदेखि हामी के गरौँ, 34 पहिला जाऊँ, 34 भनेको यहाँदेखि यहाँसम्मको डाइमेन्सन हामी 34 गयौँ। त्यसपछि हामीलाई यो हाइट मात्र दिएछ, यसको यो कति हो कति हो भनेर हामीले दिएको छैन, तर यसको डाइमेन्सन हामीले 10 दिएको छ। त्यही भएर हामी के गरौँ, यहाँदेखि 34 गयौँ र यसको हामी हाफ गरौँ भनेपछि यहाँ हामी यसको सेन्टर, यो लाइनको हामी सेन्टर ड्र गर्न सकिसक्यौँ हैन। त्यसपछि यो सेन्टरबाट हामीलाई 10 दिएको छ। सो यहाँबाट 5 यता जाउँ र 5 यहाँ जाउँ भनेपछि हाम्रो यो 10 हुने भयो। सो यहाँबाट हामी सिम्पली के गरौँ, यो लाइनको चाहिँ प्यारल लाइन यसरी हामी बनाऊँ, होरिजेन्टली माथि जाउँ है, होरिजेन्टली भन्दैछु, भर्टिकली यसरी माथि जाउँ, गइसक्यौँ। त्यसपछि यो हाइट कति जाने भनेपछि हामीले 15 दिएको छ। सो यहाँबाट सिम्पली हामी 15 जाने हैन। सो यहाँ आयो, सो यहाँसम्म हाम्रो यो हुने भयो। त्यसपछि यो विड्थ 10 हाम्रो छँदैछ, हामीलाई थाहा नै भइसक्यो, यो यति आइसक्यो, यो यति आइसक्यो भनेपछि हामी यो यतिको ड्र गर्न सकिहाल्यो, यतिको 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 यहाँसम्म हामी सक्यौँ, यहाँ यो पोइन्टमा आइसक्यौँ भनेपछि हामी यो पोइन्टमा आइसक्यौँ। अब यसपछि चाहिँ यतिको विड्थ भनेको त हाम्रो यो बाँकीको यो विड्थ भनेको 34 को हैन, जुन हामी हाइप गरेको थियौँ यहाँबाट यहाँ 34 छ, यहाँसम्मको हामी यो पोइन्टमा पुग्यो भनेपछि यो पोइन्टमा हामी पुगिसक्यौँ हैन। अब यहाँबाट माथि जाने, माथि कति जाने भनेदेखि 20 भनेपछि यो जुन छ यो लाइन, यही लाइनसम्म हामी जाने हैन। सो भनेपछि यो 20 हामी यहाँसम्म माथि जान सक्छौँ भनेपछि यो पोइन्टमा हामी पुगिसक्यौँ। अब यहाँबाट यता कति जाने भनेपछि हाम्रो कति हुन्छ 15 भनेछ। सो यहाँबाट हामी सिम्पली 15 यता जान सक्छौँ यो पोइन्टमा हैन, 15 यता जान सक्छौँ। त्यसपछि यताबाट माथि जाने कति 10 भनेछ। सो यसको यो भनेको 10 नै रहेको छ हेर्न सक्नुहुन्छ। यतिको हामी यो आर्क ड्र गर्छौँ। सो यो सेन्टरसम्म जान्छौँ हैन। सो यो सेन्टरसम्म यसरी गयो, यो आयो र सिम्पली यसलाई यसरी जोडिसकेपछि हेर्न सक्नुहुन्छ जुन हाम्रो फ्रन्ट भ्यू जस्तो थियो त्यस्ताको त्यस्तै हामीले के गरेछौँ ड्र गर्न सकिसकेछौँ। अब यो पोइन्ट जहाँ आयो नि हैन, यहाँबाट हामी के गरिन्थ्यो फ्रन्ट भ्यू ड्र गरिन्थ्यो नि, हो यो भनेको त हाम्रो के भर्टिकल आयो नि, हो यहाँबाट हामी के गर्छौँ भनेदेखि यसलाई नै हामी के गर्छौँ 90 डिग्री भर्टिकल मान्छौँ र यसलाई हामी के गर्न सक्छौँ यसरी रिफरेन्स लाइन मान्न सक्छौँ हैन। त या कि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यहाँबाट तपाईँले बनाउन सुरु गर्न सक्नुहुन्छ है। सो मैले सुरुमै फ्रन्ट भ्यू बनाइदिएँ ताकि सजिलो होस् बनाउनलाई। ल यो भयो। अब त्यसपछि यहाँबाट के हुन्छ भने 45 डिग्रीमा यसरी जान्छ यो लाइन, तपाईँहरूलाई थाहा छ यो 45 डिग्रीमा जान्छ हैन, जुन भनेको यो हो। अब यतातिर हामी ड्र गर्नतिर जाउँ। त्यसको लागि अब हामी के गरौँ भनेदेखि सबैको चाहिँ रिफरेन्स लाइनहरू चाहिँ यसको प्यारालाइनमा हामी तानौँ। जस्तै अब यसको प्यारालाइनमा यो लाइन जान्छ, सो यसरी मैले तानिदिएँ, यसरी तानिदिएँ यो लाइनको प्यारालाइनमा। त्यसरी यो पनि लाइन जान्छ, यसलाई पनि ताने, यो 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 लाइन जान्छ, यसलाई पनि ताने है, सबै लाइनलाई ताने। त्यसपछि यहाँबाट पनि हाम्रो जान्छ यो लाइनको प्यारालाइनमा। सो यसरी मैले यो डार्कै देखिन्छ, सो सिम्पली मैले यसलाई पनि यसरी डार्क नै देखाइदिएँ है, तपाईँहरूले बुझिसक्नु होला। अब त्यसपछि क्वेसनमा हेर्नु होला, यसको जुन यतातिर विड्थ गएको छ त्यो भनेको कति हो 40 गएको छ। सो यहाँबाट तपाईँले सिम्पली 40 जानु होला, यता सपोज यता आयो हैन, सपोज यता आयो। सो यो पोइन्ट भनेको मेरो 40को पोइन्ट भयो। सो यो पोइन्ट हाम्रो के देखिन्छ यसरी चाहिँ यो डार्क चाहिँ देखिन्छ। सो यसलाई चाहिँ मैले यसरी डार्क देखाइदिएँ। ओके ल, अब यति डार्क देखाइसकेपछि हैन, यति डार्क देखाइसकेपछि अब यहाँबाट सिम्पली हामी के गर्ने यसरी भर्टिकली योसँग प्यारालाइल हुने गरी यो यसरी गयो है, गयो। अब त्यति गइसकेपछि त्यसपछि हामीलाई यहाँबाट अब कति विड्थ जाने, यो यहाँबाट हामी जति 40 गएको थियौँ यहाँबाट पनि हामी के गर्ने 40 जाने। सो अब 40 कतै यता आउँछ है, सो 40 कतै यता आउँछ। सो यसलाई पनि यतादेखि यता 40 भनौँ। सो अब यो लाइनको चाहिँ प्यारालाइल यहाँ जाउँ, यो लाइनको चाहिँ प्यारालाइल यसरी यहाँ जाउँ हैन, यो लाइनको चाहिँ प्यारालाइल चाहिँ यहाँ जाउँ हैन, यो लाइनको प्यारालाइल चाहिँ यहाँ जाउँ र बाँकी जति पनि यो लाइन छ सबै लाइनलाई यसरी चाहिँ डार्क गरिदिउँ। ल यसरी चाहिँ यसलाई डार्क गरिदिउँ। सो तपाईँले हेर्न सक्नुहुन्छ फिगर चाहिँ कस्तो आउँछ। यो बिचको जुन यतिको छ यो पार्ट यो डार्क हैन, यो डार्क हुँदैन है, यो मैले सबै एउटै कलर देखाइदिएको छु, तपाईँले कन्फ्युजन नहुनु होला है, तपाईँले बुझिसक्नु होला यो कस्तो आउँछ। सो यो फिगर म तपाईँलाई देखाइदिन्छु एकचोटि है। तपाईँहरूले हेर्न सक्नुहुन्छ फिगर चाहिँ हाम्रो फाइनली चाहिँ यस्तो चाहिँ आउँछ है। र अब यो जुन बिचमा यो मैले ब्ल्याक देखाइदिएछु यो चाहिँ डार्क हुँदैन है, यो डार्क चाहिँ हुँदैन, तपाईँहरूले हेर्नु होला। र यो यता यो त जुन गर्छ यो ठ्याक्कै चाहिँ यो लाइनको चाहिँ यो भर्टिकली नै आउँछ मात्र। यो फिगर मैले सबै गरिदिएछु, यहाँ बिचमा जुन यो यति कालो गरेको छु नि त्यो हुँदैन है, यो किनभने मैले चाहिँ यो भर्टिकल लाइन तानेको छु हैन। सो सबै एउटै कलर देखाइदिएछु, त्यही भएर तपाईँहरूलाई कन्फ्युजन हुन्छ होला हैन। सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् त यसमा केही कन्फ्युजन छैन, एकदम क्लियर छ फिगरमा। जति पनि रातो लाइन छ यो लाइनहरू सबै 2H देखाउनु होला, र जति पनि यो ब्ल्याकहरू छ त्यो सबै भनेको तपाईँले चाहिँ 2B पेन्सिलले देखाउनु होला है। यतिको पार्ट छ, यतिको पार्ट यसलाई डार्क नगर्नु होला, यतिको डार्क गर्नु है, र यो यतिको डार्क गर्नु हो, यो यतिको यो डार्क गर्नु हैन, यतिको डार्क गर्नु र यसलाई पनि डार्क गर्नु होला।